हरि वृन्दावनमा गयौ कि मथुरा छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। वर्षानातिर छौ कि तालवनमा पर्खी बसेको छुमा, दिन्छौ दर्शन छौ कि भगवान कल्पी बसेको छुमा। हे राधापति गोपिका रमण, हे देवकी नन्दन, हे गोपी जनवल्लभा ब्रजपति, हे श्याम हे मोहन। हे सर्वेश्वर नन्द नन्दन विभो लोकेश हे माधव, पावन भक्ति अखण्ड श्री चरणको हे कृष्ण हे केशव। पावन भक्ति अखण्ड श्री चरणको हे कृष्ण हे केशव। जय होस्, मङ्गल होस्, कल्याण होस्। परम मङ्गलमय प्रातपर अखिलेश्वर अकारुण करुणा वरुणालय भक्तवान सकल्प तरुण तडित विनिन्दित पीताम्बरधारी उनी बाल मुकुन्दलाल भगवानप्रति नमन गर्न चाहन्छु। भगवान उनी पाशुपत क्षेत्रमा हामी अवस्थित छौँ। उनी भगवान भोले बाबाका चरण कमलमा नमन अर्पण गर्न चाहन्छु। त्यसै गरी समस्त सबै 33 कोटी देवी देवता हाम्रा देश नेपाल राष्ट्रमा जहाँ जहाँ अवस्थित समस्त मठ मन्दिर देवी देवता सम्पूर्ण तीर्थहरू सबै सबैप्रति कोटी कोटी नमन वन्दना गर्न चाहन्छु। यसै कार्यक्रमको जो आयोजना गर्नुभयो, आयोजक हुनुहुन्छ जो मानव सेवा फाउन्डेसनद्वारा आयोजित यो श्रीमद् भागवत ज्ञान महायज्ञ, 108 श्रीमद् भागवत राष्ट्र शान्ति महायज्ञ एवं ऐतिहासिक कोटिहोम महायज्ञ, जसको सङ्कल्पकर्ता हुनुहुन्छ आदरणीय परम पूजनीय गुरुदेव जो बाल योगेश्वर विजय कृष्ण मूर्ति महाराजजी हुनुहुन्छ। उहाँको अभियानमा, उहाँको सत्सङ्कल्पमा यो महान कार्य शुभारम्भ भइरहेको छ। उहाँप्रति विशेष विशेष कोटी कोटी नमन वन्दना अर्पण गर्न चाहन्छु। आउनुहोस्, आजको भागवत कथामा प्रवेश गरौँ। भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको।
जय हो, जय हो,
अब आजबाट 32 गतेसम्म यो कथा वाचन गर्नको लागि मलाई निमन्त्रणा गरेर बोलाउनु भएको छ। आउनुहोस्, अब जे जति समय मिल्छ, समय मिलेसम्म यहाँहरूलाई जे मैले आफूले जानेका केही भगवानका ती गुणानुवादहरू श्रवण गराउन म अगाडि बढ्दैछु। कृष्णचन्द्र भगवानको, रामचन्द्र भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, आजको आनन्दको, विजय कृष्णमूर्ति महाराज गुरुदेवको, मानव सेवा फाउन्डेसनको, सम्पूर्ण भक्त सज्जन वृन्दज्यूहरूको भगवान गणपति बाबाको भजनबाट, यो दिव्य भजनबाट आजको कथा शुभारम्भ गरौँ।
जय हो, जय हो, जय, जय हो, जय हो, जय हो।
हामीले जुन काम कर्म गर्दा पनि मेरो भगवान पहिला, सबैभन्दा पहिला भगवान गणपति बाबालाई सम्झिने हो। घरमा पूजा गर्दा पनि, कुनै नयाँ कामको थालनी गर्दा पनि पहिला हुने विघ्नहर्ता भगवान गणपति बाबालाई सम्झेर त्यो कार्य गर्यौँ भने अनि मात्र त्यो काम सम्पन्न हुन्छ। त्यसैले आउनुहोस्, आजको पनि यो कार्यलाई सफलीभूत तुल्याउनको निमित्त उनी भगवान गणपति बाबाको भजन गरौँ। जय राम श्री गणेशाय नमः। सबै मिली भगवानकै गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
जय हो।
श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
पार्वतीका प्रिय पुत्र अग्र पूजा लिने, पार्वतीका प्रिय पुत्र अग्र पूजा लिने, भक्तजनका इच्छाहरू पूर्ण गरिदिने।
पार्वतीका पूजा दिने। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः।
जय श्री राधे।
सबै मिली भगवानको गरौँ भजन।
राजा परीक्षितलाई श्री शुकदेव स्वामीले बताउनु भएको यो अत्यन्त परम पवित्र भागवत ग्रन्थ हो। अब भागवत भनेको के हो? हामीले भागवत किन सुन्ने? भागवत कथा सुनेर हामीलाई के फल मिल्छ, के फाइदा हुन्छ, के पुण्य मिल्छ? भगवान भन्नुहुन्छ, ब्रह्माजी मलाई प्रसन्न पार्नको लागि आज यही भागवत कथा सुन्यौ भने, भागवतको आयोजना गर्यो भने म प्रसन्न हुन्छु भनेर यसरी भगवानले बिन्ती गर्नुभएको छ। जय बोलो भागवत भगवानको। जसको घरमा दैनिक भागवत पारायण हुन्छ भने त्यो घर मन्दिरै हो। आज नित्य एक एक अक्षर पाठ गर्छ भने कपिला गाईदान गरेको बराबर फल मिल्ने रहेछ। त्यसैले घरमा भागवत राखौँ, सकिन्छ भने नित्य नित्य थोरै थोरै भने पनि पारायण गरौँ। श्याम सुन्दर भगवानको। हे महाराज, आज हे ब्रह्माजी भन्नुहुन्छ, जसले भागवतको आधा श्लोक मात्रै पढ्दछ, जसले केही जानेन आधा श्लोक मात्रै भने पनि पढ्यो, त्यो पनि भएन थोरै एक चौथाइ मात्रै भने पनि जसले भागवतको उच्चारण गर्छ अनि जसले जहाँ भागवत कथा लगाएको हुन्छ त्यहाँ गएर कथा सुन्छ भने त्यो व्यक्तिलाई हजार हजार गाईदान गरेको बराबर फल मिल्छ। जसले गएर भागवत कथा सुन्दछ भने भागवत कथा सुन्दा मात्रै पनि हजार गाईदान गरेको बराबर फल मिल्ने। त्यही भएर भागवत सुनौ भनेको। अनि त्यसपछिबाट अरू केही जानिएन भने पनि श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मोहरो वदन्ति। केही जानेन कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः। हामीलाई भागवत पढ्न आएन, घरमा भागवत राखेका छौँ किनेर, तर आज त्यो भागवत पढ्न आउँदैन भने के गर्ने त भन्दा एउटा मात्रै भागवतको श्लोक कण्ठ पार्यो भने दुईटा तिनटा चाडा जति हुन्छ त्यो श्लोकलाई बारम्बार बारम्बार जप गर्ने, बारम्बार पढ्ने। त्यति मात्रै भागवतको मन्त्र श्लोक उच्चारण गर्दा पनि दैनिक हामीलाई पाठ गरेको बराबर फल मिल्छ। श्यामसुन्दर भगवानको। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। यही मन्त्र हो। यो मन्त्र दैनिक जप्नाले पढ्नाले नबनेका कामहरू बन्नेछन्। यदि कुनै नयाँ काम गर्ने लागेको छ भने यो मन्त्र दैनिक उच्चारण वाचन जप ध्यान गर्नाले आफ्ना कामहरू पुरा हुन्छन्। त्यसैले यस्ता मन्त्रहरू बारम्बार उच्चारण गर्नु भनेर भगवान बिन्ती गर्दै हुनुहुन्छ। त्यति मात्रै होइन, अब जसले जुन मानिसले आफ्नो घरमा जसरी भागवतको पूजा गर्दछ, जो व्यक्तिले घरमा भागवत राखेर दिनदिनै सके पढ्ने, त्यो पनि सकेन भने जसले सधैँ नित्य भागवतको पूजा मात्रै गर्दछ भने, हे मेरो भगवान मैले पढ्न जानिनँ, आज मैले जे सकेँ हजुरलाई त्यही सेवा गरेँ भनेर दिनदिनै भागवतको पूजा गर्दछ भने आज त्यो मानिस भगवान श्रीकृष्ण परमात्माको कृपाबाट सबै पापबाट छुटकारा भएर जान्छ, सारा पापबाट छुटकारा भएर जान्छ। त्यसैले भागवत सुनौ, भागवत पढौँ। अनि त्यति मात्रै होइन, आज के हुन्छ भन्दा दैनिक भागवत पढ्नाले पूजा गर्नाले जसले भगवानको सेवा गर्दछ भने त्यसलाई कहिले पनि कलिको प्रभाव पर्दैन, त्यो व्यक्तिलाई कहिले पनि कलिले छुन सक्दैन भनेको छ। त्यो व्यक्तिका घरमा कहिल्यै पनि कलिले प्रवेश गर्न पाउँदैन। त्यो घर भनेको मन्दिरै हो। हेर्नुहोस् है, आफ्नै घरलाई पनि मन्दिर बनाउन सकिन्छ। अब आफ्नो घरलाई मन्दिर कसरी बनाउने भन्दा जुन घरमा सधैँ भगवानको पूजा हुन्छ, जुन घरमा कहिल्यै पनि झगडा हुँदैन, जुन घरमा एक आपसमा सबै परिवार मिलेर बसेका हुन्छन्, जुन घरमा एउटाले अर्कोलाई सम्मान गर्ने आदर सत्कारको भाव हुन्छ, आमाले बाबालाई मान्ने, बाबाले आमालाई, छोराले छोरीलाई, यस किसिमबाट हजुरबुवा लगायत घर परिवारमा सम्बन्ध राम्रो सबैको छ। जुन घरमा मन्दिर स्थापना गरिएको छ, भगवानका विग्रहहरू राखेर पूजन सेवा अर्चना गरिएको छ भने आज त्यो घर भनेको मन्दिरै हो। हामीले कहीँ तीर्थ गइरहनु पर्दैन। हामीले कहाँ कहाँ जान्छौँ, चारधाम जान्छौँ, कहाँ कहाँ तीर्थयात्रा गर्छौँ, तर आज हामीले आफ्नै घरलाई मन्दिर बनाउन बिर्सिरहेका हुन्छौँ। घरको भगवानलाई नचिनेर, मनको देवतालाई नचिनेर, आफ्नो घरमै पनि मेरो मनमै पनि भगवान हुनुहुन्छ भन्ने नचिनेर, पहिला आफूले आफूलाई नचिनेर हामी अनेक अनेक ठाउँमा हामी भौतारिँदै अगाडि बढ्छौँ। यहाँ जाँदा होला कि भन्यो हुँदैन, यो मन्दिर जाँदा होला कि भन्यो भगवान हुँदैन, त्यो मन्दिर जाँदा होला भन्यो हुँदैन। यात्रा गर्दा गर्दा थकी दुखित भइसक्यो, तैपनि काम केही पनि पुरा हुँदैन। कारण के हो भन्दा आफूले आफैलाई चिन्न सकेनौँ। हेर्नुहोस् है त, आफूले आफैलाई आफ्नो मनको भगवानलाई हामीले चिन्न सकेनौँ, नचिनेर बाहिर बाहिर खोज्दै हिँड्यौँ। जय बोलो कृष्णचन्द्र भगवानको, श्याम सुन्दर भगवानको।
जय हो।
त्यही भएर आज जुन घरमा सधैँ कल झगडा हुन्छ, सुन्नुहोस् है ध्यान दिएर, जुन घरमा सधैँ झगडा मात्रै हुने, आमा बाबाको झगडा, छोराछोरीको झगडा, हजुरबुवाको झगडा, दाजुभाइको कल झगडा, जुन घरमा कहिल्यै पनि शान्ति हुँदैन, सधैँ अशान्ति मात्रै भइरहने घर, जुन घरमा भगवानको मन्दिरै छैन, जुन घरमा कहिल्यै पनि पूजा हुँदैन, जुन घरका मानिसहरू न व्रत बस्छन् न तीर्थ जान्छन्, न मेरो भगवानको पुकार उपासना गर्छन्, सधैँ अरूका कुरा काट्ने, सधैँ अरूकै मात्रै चर्चा गर्ने भने यस्ता घरमा भगवानको कहिल्यै पनि बास हुँदैन। त्यो घर भनेको मसान घाट हो। घरलाई मन्दिर बनाउन भगवानको सेवा गरौँ, पूजा आराधना गरौँ, जप तप गरौँ, घरलाई शान्तिमय बनाऊ। घरलाई मसान घाट बनाउनको लागि झगडा गर्ने, कल झगडा हुने, विभिन्न नराम्रा कर्म सधैँ गर्ने घरमा मेरो भगवानको बास हुँदैन। जय बोलो भक्तवत्सल भगवानको।
जय हो।
अब आफ्नो घरलाई मेरो भगवानको धाम बनाउने कि महाराज अब मसान घाट बनाउने आफै बुझी बक्सनुहोला। त्यसैले भगवान भनेको हाम्रै भित्री मनमा हुनुहुन्छ। हरि हरि भन न, नाच्नुपर्छ नि है हजुर सबैजना। हरि भन न, छैनन् हरि वनमा भित्री मनमा।
हरि हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा।
हरि बोल।
खै त सबै नाचौँ, आहा जय श्री राधे।
सबैले हात माथि गराएर जय हो। नाच्यो।
ल है सबै नाचौँ।
शाबास।
जय हो। हरि हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। श्री राधे जय हो।
खै त ताली हरायो सबैको, आहा ल है हजुर सबै नाचौँ।
हरि हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि छैनन् हरि वनमा भित्री मनमा। हरि छैनन् हरि वनमा भित्री मनमा।
जय बोलो भागवत भगवानको।
ल सबैजना बसौँ। अब हामी केही छिन सम्मानतर्फ लाग्नेछौँ भन्दै हाम्रो कोच खड्काज्यू र हाम्रो विजय कृष्णमूर्ति महाराजज्यूले मलाई सङ्केत गरिसक्नु भएको छ। अब आउनुहोस्, हामी सम्मानतर्फ लाग्छौँ। राधे राधे।
मैले अघि नै पनि भने, दाईका गीतमा क्रान्ति छ, दाईका गीतमा जीवन छ, दाईको गीतमा जगत छ। जोरदार ताली बजाइदिनु होला। विशेष सम्मान शिशिर योगी। यसै गरी हाम्रो बीचमा मेरो अत्यन्त आदरणीय व्यक्तित्व, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय उपाध्यक्ष, लोकप्रिय कलाकार, उहाँको हाँसै त्यति लोकप्रिय छ, फेरि गायकी त्यति लोकप्रिय छ। हाम्रो जन्मस्थान सल्यानसँगै एकै ठाउँमा र आज संयोगवश फेरि हाम्रो बीचमा गायक कृष्ण रेउलेज्यूलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
हरि हरि ओम स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। अस्मद्गुरुभ्यो नमः।
अस्मत्परं गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। वर्णानामर्थसङ्घानां रसायनं छन्दसामपि मङ्गलानां च कर्तारं वन्दे वाणी विनायको। वंशी विभूषितकरा नमनीरदाभा पीताम्बरदरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरवृन्दनेत्रा। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारो फितवामभागं पाणौ महासायकचरुचा नमामि रामं रघुवंशनाथं। नमामि रामं रघुवंशनाथं। ध्यानको मूल हो मूर्ति गुरुको अति उज्ज्वल। पूजाको मूल हो पाओ गुरुको अति कोमल। मन्त्रको मूल हो नाम गुरुको अति निर्मल। कृपा हो मोक्षको मूल गुरुको अति मङ्गल। वृन्दावनमा गयौ कि मथुरा छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि वंशीवटमा छौ नन्द बाबा कहाँ। वर्षानातिर छौ कि तालवनमा पर्खी बसेको छुमा, दिन्छौ दर्शन छौ कि भगवान कल्पी बसेको छुमा। हे राधापति गोपिका रमण हे देवकी नन्दन, हे गोपी जनवल्लभा ब्रजपति, हे श्याम हे मोहन, हे सर्वेश्वर नन्द नन्दन विभो लोकेश हे माधव, पावन भक्ति अखण्ड श्री चरणको हे कृष्ण हे केशव, पावन भक्ति अखण्ड श्री चरणको हे कृष्ण हे केशव।